बाट घटाएर हामी विधान बनाइरहँदाखेरि 179 को टिमबाट घटाइरहँदा हामी 79 मात्रै गराउँदा सकिन्छ, यो सम्भव हुन्छ? त्यत्र 100जना मान्छेहरू हामी कहाँ लाने? हाम्रै साथीहरू हुन्, पत्रकारितामा गरिराखेका साथीहरू छन्, सिनियर साथीहरू छन्, अनुभवी साथीहरू छन्, पुराना साथीहरू छन्। फेज आउट गर्दाखेरि 100-100जना साथीहरूलाई हामी सङ्गठन बाहिर लान सकिन्छ, यो सम्भव हुन्छ हुँदैन भन्ने पनि छलफल चल्यो। होइन, अब हामी कामकाजी नै बनाउँ सङ्गठन, काम गर्ने साथीहरू, हुटुटी भएका साथीहरूलाई नै गरौँ र जो बाहिर हुनुहुन्छ ती साथीहरू सिनियर साथीहरू हुनुहुन्छ, साथीहरूलाई विभिन्न ठाउँमा हामी उहाँहरूको योग्यता, उहाँहरूको अनुभव र उहाँहरूको क्षमताको आधारमा पार्टीमा एडजस्ट गरिन्छ वा विभिन्न रुचि भएका साथीहरूलाई विभिन्न ठाउँमा एडजस्ट गरिन्छ भनेरै हामी हिम्मत गरेर विधान बनाएर 79मा झारेको। अहिले 79 जुन ढङ्गले यो 79को टिम बनेको छ देशैभरि हेर्दाखेरि, अहिले यहाँको अनुहार पनि हेर्दाखेरि तपाईँहरूले र देशैभरि हामी निर्वाचित भएर आएका साथीहरूको अनुहार हेर्दाखेरि असाध्यै प्रोफेसनल साथीहरू हुनुहुन्छ। अहिले देशैभरिका हामी जति पनि 79जना साथीहरू इलेक्टेड हुनुभएको छ बिग हाउसमा आजभोलि साँच्चै भन्ने हो भने चौतारी वा युनियनभन्दा हाम्रा साथीहरू मूलधारका मिडियामा काम गर्ने साथीहरूको अहिले सङ्ख्या बढी छ। त्यो ढङ्गको साथीहरू अहिले हामी इलेक्टेड भएर आएका छौँ। स्वयं म र मेरा उपाध्यक्ष साथीहरू, महासचिवहरू हामी यो सङ्गठनमा केही गरौँ भनेर हामी एकदम एकदम निस्वार्थ, जब स्वार्थ राखिन्न, जब अनुहार हेरिन्न, जब होचो अग्लो कोही पनि देखिन्न, जब मैले कुनै पात्र बोक्न थाल्छु, मैले कुनै नियत खराब राख्न थाल्छु र म नियतवश काम गर्छु भने त्यो होचो अग्लो सानो ठुलो मेरो अर्काको भन्ने देखिन्छ। हाम्रो यो टिम एकदम निष्पक्ष ढङ्गले अब केही गरौँ भन्ने हुटुटी अन्तर्गतै आछौँ र यो प्रदेश पनि त्यसै गरी तपाईँहरू आउनु छ। यो मधेस प्रदेशमा उदाहरण देखाउनु पर्नेछ। तपाईँहरूले काम गर्नुहोस्, केन्द्रले तपाईँहरूलाई सहयोग गर्छ। केन्द्र समन्वय मात्रै गर्ने हो। प्रदेश कमिटीका साथीहरू तपाईँहरू कार्यकारी नै हो। जिल्ला कमिटीका अध्यक्ष साथीहरू यहाँ अनुहार देखिरहेको छु मैले, तपाईँहरू नै हो कार्यकारी। हामी त संयोजन गर्ने मात्रै हो, हामी त नीति बनाइदिने मात्रै हो। तपाईँहरू हुटुटीसहित लाग्नुहोस्। जिल्ला जित्ने तपाईँहरूलाई नै हो, प्रदेश जित्ने तपाईँहरूले नै हो। तपाईँहरूको जग र तपाईँहरूको मेहनत र तपाईँहरूको आँट र तपाईँहरूको जोडले नै केन्द्र पनि जित्ने हो। हिजो केन्द्र हाम्रो यसैको केन्द्रीय समिति 179 को जुन केन्द्रीय समिति थियो त्यो केन्द्रीय समिति कामकाजी भएन, त्यही भएर हामी कामकाजी भएर आयौँ भन्न खोजेको होइन मैले। हिजोको कामकाजी थियो। अघि हाम्रो गोविन्द देवकोटाजीले भन्नुभयो यसैको पत्रकार महासङ्घको निवर्तमान टोली रोशनपुरी सहितको रामकृष्ण अधिकारी सहितको जुन टिम थियो त्यो टिमले धेरै राम्रो काम गरेको थियो, जसको परिणाम पत्रकार महासङ्घमा हामी देशभरि जित्यौँ। त्यो टिमले मात्र होइन, यसैको प्रेस सेन्टरले नै गरेको हो। यसैको प्रेस सेन्टर जो 179 थियो जुगलजीको नेतृत्वमा, त्यो टिमको जोडबल, पत्रकार महासङ्घमा गएका साथीहरूको राम्रो काम र उहाँहरूले त्यहाँ जसरी खट्न लाग्न त्यो आधारमा हामी त्यो रिजल्ट निकालेको। अब तपाईँ हामीलाई परीक्षा हो, चुनौती छ। हाम्रो अगाडि 84को चुनाव पनि छ, हाम्रै अगाडि स्थानीय चुनाव पनि छ, हाम्रै अगाडि पत्रकार महासङ्घको चुनाव छ, हाम्रै अगाडि बाह्य मोर्चाको चुनाव छ। अब हामीले सम्पन्न गर्ने हो। अब हामी त्यतिखेर रिजल्ट कस्तो निकाल्छौँ? अघिल्लो टिमले जस्तो निकालेको हामी रिजल्ट निकाल्छौँ कि निकाल्दैनौँ? मधेसमा हाम्रो पार्टीलाई हामी मद्दत पुग्ने गरी काम गर्छौँ कि गर्दैनौँ? प्रेस सेन्टर स्वाभाविक रूपमा चौतारी युनियन वा अरू सङ्गठनभन्दा फरक छ, हाम्रो पहिचानै फरक छ। हामी रगतको इतिहासबाट आएको सङ्गठन हो, हाम्रो वैचारिक इतिहास छ। हामी अघि भिडियो हेऱ्यौँ, कृष्ण सेनको हामी भिडियो हेऱ्यौँ, हाम्रो शरीरमा काँडा उठे। कृष्ण सेनले आफ्नो एउटा आहुति बलिदान दिनुभएको छ एउटा सङ्गठनको निम्ति, परिवर्तनको निम्ति, गणतन्त्रको निम्ति, समाजवादको निम्ति। त्यस्ता धरोहर, त्यस्ता प्रतीक र त्यस्ता चाहिँ मार्गदर्शकका हामी अनुयायी हौँ, हामी सिपाही हौँ उहाँका। त्यसो हुँदाखेरि हाम्रो सङ्गठन चौतारी वा युनियन जस्तो होइन, हाम्रो पहिचानै फरक छ। हामी समाचार मात्र लेख्दैनौँ, हामी समाज परिवर्तन गर्न लाग्ने सङ्गठन हो। हाम्रो लेखाइले समाज परिवर्तन गर्नुपर्छ, हाम्रो लेखाइ उत्पीडितको पक्षमा हुनुपर्छ, हाम्रो लेखाइ शोषितको पक्षमा हुनुपर्छ, हाम्रो लेखाइ अल्पसङ्ख्यकको पक्षमा हुनुपर्छ, हाम्रो लेखाइ समावेशिताको पक्षमा हुनसक्छ। त्यो अरूले लेख्दैनन्, एमालेवाला पत्रकारले लेख्दैनन्, चौतारीवाला पत्रकारले लेख्दैनन्। मधेसको इस्यु हामीले नै उठाउने हो, महिलाको इस्यु हामीले नै उठाउने हो। त्यसो भएको हुनाले हामी गर्व गरौँ। हामी पत्रकार भइरहँदाखेरि हामीलाई एङ्गलको समस्या छैन, हामीलाई न्युजको स्रोतको पनि समस्या छैन। बाटामा एउटा चोकमा एउटा जुत्ता सिलाएर बसिरहेका दाईको कथा हामीले नै लेख्ने हो, त्यो ठुला बडा भनिएका धनीहरूका समाचार लेख्ने त्यो लेख्दैनन्। जुत्ता सिलाएर बसेका दाईको समाचार प्रेस सेन्टरकै पत्रकारले लेख्ने हो, मजदुरका समाचार प्रेस सेन्टरले लेख्ने हो। त्यसो भएको हुनाले हाम्रा एङ्गलका कुरा, हाम्रा स्रोतका कुरा प्रेस सेन्टरले लेख्ने हो। मलाई लाग्छ माओवादी पार्टी, हामी माओवादी पार्टीका सदस्य नै हौँ, यो बैठकमा भन्नै पर्छ। हामी पार्टी भयो भने मात्रै हामी सान्दर्भिक हुन्छौँ। माओवादी पार्टी हार्यो, सिद्ध्यो, सक्यो भने हामी सबै असान्दर्भिक हुन्छौँ। अहिले मैले बाटामा गएर परिचय गरिरहँदा म प्रेस सेन्टरको अध्यक्ष हुँ भनेर अरू कसैसँग परिचय गरिरहँदा माओवादी पार्टी छ भने मेरो मूल्य हुने हो, नत्र मेरो मूल्य हुँदैन, तपाईँहरूको पनि हुँदैन। पार्टी सकियो, पार्टी सिद्ध्यो, पार्टीको हामी विरुद्धमा जाने, पार्टीको पक्षमा हामी नलाग्ने, पार्टीका नेताहरूलाई हामी स्थापित नगर्ने, पार्टीको रणनीतिको सेवक नहुने, पार्टीको कार्यक्रमको सारथी नबन्ने र पार्टीलाई हामी अगाडि नबढ्ने हो भने हाम्रो पनि केही सन्दर्भ छैन, हामी सान्दर्भिकै हुन्नौँ। त्यसो हुँदाखेरि हामी मूल रूपमा माओवादी पार्टीको कार्यकर्ता नै हो, तर के बाहिर गएर हामी त्यही भन्ने? म पत्रकार भइरहँदाखेरि म फेसबुकमा त्यही राख्ने होइन। फेरि त्यो दृष्टिकोणमा माओवादी हो हामी, विचारमा माओवादी हो हामी, दृष्टिकोण माओवादी, हामी माओवादी नै हो, तर प्रस्तुतिमा हामी प्रोफेसनल हुनैपर्छ, प्रस्तुतिमा हामी व्यावसायिक हुनैपर्छ। प्रस्तुति भने के? हामी वर्ग पक्षधरता हुनुपर्छ। मिसनै हो पत्रकारिता। हामीले गर्ने पत्रकारिता मिसनकै पत्रकारिता हो, वर्ग पक्षधरै पत्रकारिता हो। हामीले, मैले अघि भनिहालेँ, अल्पसङ्ख्यकको पक्षमा हामीले नै लेख्ने हो, उत्पीडितको।